समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 4 गते शनिबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 18 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ कृष्ण पक्षको अष्टमी तिथि रहेको छ। बिहानको 8:56 जाँदासम्म भने त्यसपछि दिनभर नवमी तिथि रहनेछ। त्यसैगरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य उत्तरायण हुनुहुन्छ। त्यसैगरी ऋतु अहिलेको समयमा शिशिर नाम गरेको ऋतु चलिरहेको छ। नक्षत्र रहेको छ आजको दिनमा स्वाति नाम गरेको नक्षत्र। त्यसैगरी योग रहेको छ धृति नाम गरेको योग र आजको दिनको प्रारम्भमा करण रहेको छ तैतिल नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफल लगायत अन्य विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र प्रथम पटक आउनुभएको छ भने अबदेखि निरन्तर रूपमा समाचारपार्टी.कमका राशिफल लगायतका सामग्रीहरू हेर्नुहोला। समाचारपार्टी.कमलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला ताकि हजुरहरूलाई यस्ता राम्रा राम्रा ज्ञानगुणका भिडियोहरू त्यसैगरी राशिफल सम्बन्धी जानकारीहरू यथाशक्य छिटो प्राप्त होस्। त्यसैगरी हजुरहरू नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू, मनमा लागेका कुराहरू केही छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 4 गते शनिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनले सम्मानजनक अवस्था दिलाउन सक्ने खालको समय देखिएको छ। विशेष गरेर हजुरले गरेको मेहनत, हजुरले गरेको सेवा, हजुरले गरेको दया, हजुरले गरेको सहयोगको कारणले गर्दा हजुरलाई समाजमा छुट्टै प्रकारको एउटा स्थान प्राप्त हुन सक्ने खालको दिन आज रहेको छ। अरूले गरेको हौसलाले केही गर्ने जोस जाँगर बढेर जान सक्नेछ भने मनमा छुट्टै प्रकारका तरङ्गहरू निस्कन सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक कुराहरूका क्षेत्रमा, आर्थिक विषयहरूमा हजुरलाई आजको दिनमा सफलता प्राप्ति हुने समय रहेको छ। विशेष गरेर आफूभन्दा साना व्यक्तित्वजनहरूलाई साथमा लिएर आफू जो आफूलाई समर्थन दिनेवालाहरू छन् उनीहरूसँग मिलेर काम गरेका क्षेत्रमा हजुरलाई विशेष फाइदा मिल्न सक्नेछ भने आर्थिक आगमनको मात्रा बढ्दै जाने हुनाले आर्थिक अवस्था मजबुत बन्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर केही नयाँ कुरा सिक्ने अवसरहरू हजुरलाई आजको दिनमा मिल्न सक्नेछन्। कुनै नतिजाहरूको प्रतीक्षामा हुनुहुन्छ अथवा केही काम गर्दै हुनुहुन्छ भने त्यसमा सफलता पाउने सम्भावना धेरै रहन्छ। आजको दिनमा आफ्नो तर्फबाट प्रयास गर्नुहोला। अनि त्यसै गरी शैक्षिक क्षेत्रहरूमा पढ्ने, पढाउने अथवा अनुसन्धान गर्ने, अनुसन्धान गराउने त्यस्ता क्षेत्रमा हुनुहुन्छ भने पनि महत्त्वपूर्ण सफलता पाउन सक्नुहुनेछ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर सन्तानजन, परिवारजन अथवा दम्पति सम्बन्ध, पति पत्नी अथवा प्रेमी प्रेमिकाहरूका सम्बन्ध बिग्रनाले मनमा छुट्टै प्रकारको तनाव सिर्जित हुन सक्नेछ। त्यसमा सजग रहनुहोला। पारिवारिक सम्बन्धहरूमा केही दरार आउन सक्छ, त्यसमा सजग रहनुपर्ने देखिएको छ। एकअर्काको विचारलाई सम्मान गरेर, बोलीलाई सम्मान गरेर आफ्नो बोलीमा मधुरता थपेर अगाडि बढ्नुहोला। त्यसरी बढेमा मात्र राम्रो हुन सक्नेछ। समग्रमा दिन सजगताको साथमा बिताउनु पर्ने खालको देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले होसियारीपूर्वक गरेका कार्यहरूबाट, हजुरले गरेका निर्णयबाट हजुरलाई मैले सही निर्णय गरेछु भन्ने जस्तो बुझाउन सक्ने खालको समय आउन सक्नेछ। आफ्नो तर्फबाट महत्त्वपूर्ण कामहरूमा हात हाल्नु राम्रो देखिएको छ। विशेष गरेर धन आगमनका बाटाहरू खुल्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ भने आर्थिक अवस्था पनि मजबुत बन्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय समग्रमा राम्रो देखिएको छ। प्रसन्नताको साथमा बित्न सक्ने खालको समय रहेको छ। विशेष गरेर बिग्रिएका प्रेम सम्बन्धहरू अथवा बिग्रिएका दाम्पत्य सम्बन्धहरू आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा आजको दिनमा सुमधुर बनाउन सकिनेछ। आफूलाई बिग्रिएका कामहरू बन्नाले अथवा नयाँ कामहरू बन्नाले मनमा छुट्टै प्रकारको प्रसन्नता छाउन सक्नेछ। समग्रमा दिन आनन्दको साथमा बित्न सक्ने खालको देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न कार्यक्रमहरूमा सरिक रहेर विभिन्न मिष्ठान्न भोजनका अवसरहरू मिल्ने समय हजुरका लागि रहेको छ भने आफूलाई मनपर्ने वस्तु प्राप्त गर्ने, आफूलाई मनपर्ने कुराहरू प्राप्त गर्ने, आर्थिक आगमन पनि राम्रो गराउन सक्ने खालको समय हजुरका लागि रहेको छ। चारैतिरबाट सबै कुरा राम्रो हुँदा केही रमाइला अवसरहरू हजुरलाई पनि जुट्न सक्नेछन्। मिष्ठान्न भोजनका अवसरहरू पनि जुट्न सक्नेछन्। समग्रमा दिन आनन्दको साथमा बित्न सक्ने खालको देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही हानिकारक देखिएको छ। सजग रहनुहोला। विशेष गरेर आफ्ना महत्त्वपूर्ण वस्तुभाव, महत्त्वपूर्ण सामग्रीहरू, महत्त्वपूर्ण चिजबिजहरू बिग्रने, भत्कने, चोरी हुने त्यस्तो सम्भावना रहन्छ आजको दिनमा। त्यसमा सजग रहनुपर्ने देखिन्छ। अनावश्यक ठाउँमा अरूको सँगमा लागेर अनावश्यक खर्चहरू बढाउन सक्ने खालको समय रहेको कारणले गर्दा त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। धनकै क्षेत्रबाट राम्रो छ। आफ्ना साझेदारी, व्यापार व्यवसाय अथवा अन्य आफ्ना पति पत्नीहरू मिलेर गरेका कार्य, प्रेमी प्रेमिका मिलेर गरेका कार्य लगायत अन्य अन्य जो पनि पारिवारिक सदस्यहरू हुनुहुन्छ उहाँहरूसँग मिलेर गरेका कार्यहरूमा हजुरलाई राम्रो फाइदा प्राप्ति हुन सक्नेछ भने धन आगमनका बाटाहरू केही खुल्दै जाने देखिन्छ। आफ्नो खर्चको मात्रा केही घट्दै र जाने र आफ्नो आम्दानीको मात्रा बढ्दै जानाले आर्थिक अवस्था पनि मजबुत बन्न सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने देखिएको छ। आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा विभिन्न क्षेत्रमा नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सकिनेछ। हजुरको सेवाभाव, हजुरको सरलता, हजुरको सहयोगीपनले गर्दा सबै प्रभावित बन्न सक्ने र हजुरलाई कुनै रचनात्मक कार्यहरू गर्न अवसर दिने अवस्था पनि आउन सक्छ। आफ्नो तर्फबाट प्राप्त जिम्मेवारीहरूलाई वहन गरेर अगाडि बढ्नुहोला। समग्रमा दिन राम्रो देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्दमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि बिग्रिएका पारिवारिक सम्बन्धहरू आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा आजको दिनमा सुधार हुन सक्नेछन्। पारिवारिक सम्बन्धहरू मजबुत बन्न सक्नेछन्। आफ्ना मनमा भएका अनावश्यक विकारहरू हराएर जान सक्ने, त्यसैगरी विभिन्न धार्मिक क्रियाकलापहरूमा मन लाग्ने, देवदेवालयहरूको दर्शन हुने खालको समय रहेको छ। समग्रमा दिन उत्तम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समयमा केही कष्टकर समय रहेको छ, सजग रहनुपर्ने देखिन्छ। विशेष गरेर आफू जानै नपर्ने ठाउँमा जानुपर्ने बाध्यताहरू आइलाग्ने, खानै नपर्ने कुरा, नचाहने कुरा खानुपर्ने बाध्यता आइलाग्ने त्यस्ता खालका समस्या आउन सक्छन् भने शारीरिक रूपमा, मानसिक रूपमा चोटको सामना गर्नुपर्ने हुनसक्छ। सजग रहनुहोला। शरीरमा चोटपटकको सम्भावना रहेको कारणले गर्दा हात हतियार, सवारी साधनहरू प्रयोग गर्दा केही सजग रहनुपर्ने देखिएको छ कसैसँग झगडा पनि नगरेर मानसिक कष्टलाई पनि दूर गर्नुहोला। समग्रमा दिन सजगताको साथमा बिताउनु पर्ने खालको देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर, मेहनतमा विश्वास गरेर अनि सकारात्मक स्वभावमा विश्वास गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्ग निर्देशन दिन सक्नेछ। त्यसरी उस गर्दा यसमा राशिफलमा हामीले यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहने र यो क्षेत्रमा कर्म गर्नुहोला भनेको क्षेत्रमा विशेष कर्म गरेमा अवश्य पनि हजुरहरूलाई राशिफलले राम्रो मार्ग निर्देशन र दिशा निर्देश गर्न सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 9:34 देखि लिएर 10:52 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:58 देखि लिएर 8:16 जाँदासम्म काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसै गरी 8:16 देखि लिएर 9:34 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 9:34 देखि लिएर 10:52 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 10:52 देखि लिएर 12:10 जाँदासम्म उद्योग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसै गरी 12:10 देखि लिएर 1:28 जाँदासम्म चर बेला, यसलाई राम्रो बेला मानिन्छ भने 1:28 देखि लिएर 2:46 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 2:46 देखि लिएर 4:04 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ भने 4:04 देखि लिएर साँझको 5:21 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा सम्भव भएसम्म अमृत बेला पार्नुहोला, त्यो सम्भव नभए शुभ बेला पार्नुहोला, त्यो अमृत बेला सम्भव नभए लाभ बेला पार्नुहोला, लाभ बेला पनि सम्भव नभए शुभ बेला पार्नुहोला। यदि हजुरहरूका गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, नत्र अन्य यस्ता शुभ कार्यहरूमा राहुकाल, काल बेला, रोग बेला र उद्योग बेलालाई बाँड्नुहोला। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदय अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।